हिजो दुईवटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म, भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्। गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ, होइन? बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ अहिले। र त्यो सँगसँगै अब साधन स्रोत, अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ। हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपियाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross वा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ। यद्यपि यसपालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपियाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको, गृह मन्त्रालयलाई पनि हामीले 1 अरब 17 करोड जति विनियोजन गरेको र यी सबै विषयहरू जोड्दाखेरि हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ। त्यही भएर राहतको कामहरू, उद्धारको कामहरू, प्रारम्भिक पुनरुत्थान, अर्ली रिकभरीका कामहरू र असाध्यै अत्यास लाग्दो चाहिँ जुन पुनर्निर्माणको आवश्यकता छ त्यसलाई हामी अलिकति वैज्ञानिक तथ्य तथ्याङ्क आइसकेपछि पहिला 72को भूकम्पमा जसरी पुनर्निर्माणको एउटा महाअभियान नै हामीले छेड्नु परेको थियो, अहिले पनि त्यही स्केलमा अगाडि जाने सङ्कल्पका साथ हामी तयारी गरिरहेका छौँ। 22-25वटा पक्की पुल, 700 मेगावाट जतिको निजी क्षेत्रबाटै सही हाइड्रो पावर प्लान्टहरू क्षतिग्रस्त हुन पुगेका छन्, होइन? धेरै जनधनको क्षतिको कुराहरू छन्। अहिले तुरुन्तै लासहरू चाहिँ अब नवलपुरमा, चितवनमा गएर भेटिन थालेका छन्। यो डेड बडी म्यानेजमेन्ट यो आफ्नै एउटा छुट्टै विषय पनि हो। यो सबै कुराहरूमा चाहिँ हामीले होल अफ the government मात्र होइन, होल अफ the state मात्र होइन, whole of the society approach, समाजका सबै पक्ष, दल, निकायहरू नै यसमा चाहिँ लाग्नुपर्ने आवश्यकताका साथ अगाडि बढेका छौँ।
लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ, जसले त्यो गतिविधि गरेका छ तिनीहरूलाई कारवाही गर्ने, संसदीय समिति बनाउने। अब किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। र यहाँ कुनै दल, मैले अहिले पनि भने, कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र यहाँ कुनै दल, मैले अहिले पनि भने, कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु।
क्यास बाँड्ने कुरा हुँदैन तपाईँहरूलाई, र सरकारको निगरानीमा हामीले चाहिँ सबै चिजहरू त्यहाँ बाँड्छौँ र पारदर्शी ढङ्गबाट हामीले जसले विश्वास गर्नुहुन्छ त्यो चिजको अलिकति पनि तलमाथि नहुने गरी हामी लाग्नको लागि दुईटा हिसाबले हुन्छ। जसलाई शङ्का लाग्छ तपाईँहरू कसैले नहाल्नुहोस्, सरकारकै खातामा हाल्नुहोस्। जसलाई विश्वास लाग्छ अहिले के भइरहेको छ त्यसलाई अध्ययन गरेर तपाईँहरूले हाल्नुहोस्। लास यतापट्टि छ, अर्को के चिज उठाइरहेको छ मान्छे, कानको सुन निकालेको मैले हेरेँ।
कानबाट सुन निकालिँदैछन्,
यी मानवीय कुरा नभएको अमानवीय एक्टिभिटिज गर्नेहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भनेर।
बोल्ने कुनै शब्द छैन। नघट्नुपर्ने घटना घट्यो नेपालमा। अब त्यो घटनाप्रति सरकारले के कसो गरिरहेको छ भन्ने कुरा केही प्रतिक्रियाहरू हामीले सुन्यौँ। यस प्रतिक्रिया अनुसार अथवा सोसल मिडियामा आए अनुसार अहिलेको सरकारले भने एकदम तीव्र गतिमा ध्यान दिइरहेको छ र त्यहाँ केही उद्धारको क्रम पनि हिजोदेखि सुरुवात भइसकेको थियो र केही राहत पठाइसकेको छ र अन्य विभिन्न कुराहरू चाहिँ गरिरहेको छ र पक्कै पनि अहिलेको सरकारले राम्रो काम गरेको छ जस्तो मलाई महसुस भएको छ। यो दुःखको बेलामा सरकार लगायत अन्य समाजसेवी, अन्य हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्णले अहिले सहयोग गरिरहनु भएको छ भन्ने चाहिँ सोसल मिडियामा आए अनुसार चाहिँ सुनिन्छ र हामीले पनि जति सकिन्छ जे हुन्छ।
हामीले गरौँ हैन। यही बेला हो हामी सबैले हातमालो गरेर अगाडि जानु। तर एउटा कुरा के छ भनेपछि त्यो लासबाट चाहिँ नि सुन निकाल्दै गर्दा अनि त्यस्तो त्यस्तो घटनाको समयमा चाहिँ सिलिन्डर निकाल्न जानुपर्ने, अनि हाम्रो नेपालीको दिमाग अथवा हाम्रो नेपालीको बुद्धि के होला, कस्तो होला, कस्तो सोचको मान्छे हुनुहुन्छ होला उहाँ।